एक्सन स्टार निखिल उप्रेती आउँदैछन् गडगडाएर, साथमा छिन् नायिका वर्षा शिवाकोटी पनि। के निखिलले भनेको अल्ट्रा हाइटेक सिनेमा यही नै हो त? एक्सन स्टार विराज भट्टकै जस्तो क्रेज होला त उनको सिनेमाको? फेरि पनि गर्नेछौँ चर्चा। ह्रस्व दीर्घले कमायो 4 करोड 29 लाख। के सिनेमाले लगानी सुरक्षित गर्ला त? सिनेमा हिट कि फ्लप त? उसो भए दोस्रो हप्तामा सिनेमालाई पर्न सक्छ निकै मुस्किल, आयो मिश्रित प्रतिक्रिया। फेरि पर्दामा एकसाथ कबड्डी जोडी दयाहाङ राई र रिश्मा गुरुङ। के कबड्डीमा जस्तै यसपालि पनि वियोगान्त कथा नै हो कि होला त यसपालि चाहिँ यी दुईको सुमधुर मिलन? गर्नेछौँ चर्चा। चलचित्र विकास बोर्डले भव्य कार्यक्रम गरेर बाँड्यो विशिष्ट चलचित्रकर्मीको परिचय पत्र। दिनेश डिसी भन्छन् कि चलचित्र क्षेत्रलाई दिएको योगदानको मूल्याङ्कन गरेर परिचय पत्र बाँडिएको हो। पाए 72 जनाले विशिष्ट चलचित्रकर्मीको परिचय पत्र। अब विशिष्ट परिचय पत्र पाए पछाडि के होला त, के मिल्ला त सुविधा, आज गर्नेछौँ चर्चा। तपाईँ आजको मजाको टिभीको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भने तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर र सुरुमै चर्चा गरौँ निखिल उप्रेतीका बारेमा। हजुर, निखिल उप्रेतीको आगमनका बारेमा। दर्शकवृन्द, प्रतीक्षाको घडी अब भने चाहिँ सकिएको छ। निखिल उप्रेती अब कहिले चलचित्रमा त? निखिल उप्रेतीको सिनेमा अब हामीले चाहिँ कहिले हेर्न पाइने हो त? उता विराज भट्टले सिनेमा बनाएर छोरालाई समेत ग्रान्ड इन्ट्री गराएर सिनेमाघरमा सिनेमा सुपर डुपर हिट गराइसक्दा पनि, होइन, करोडौँ कमाइसक्दा पनि निखिल उप्रेती चाहिँ कता गायब? किन उनी सिनेमामा आइरहेका छैनन्, किन फिल्म गरिरहेका छैनन् भन्ने धेरै जिज्ञासाहरू, धेरै कमेन्ट्सहरू आउने गरेका नै छन्। तर यसैबिचमा तपाईँलाई भनिहालौँ कि यदि तपाईँ निखिल उप्रेतीको फ्यान हुनुहुन्छ भने तपाईँलाई खुसीको खबर छ। त्यो के भने अब निखिल उप्रेती पनि निकै लामो समयको तयारी पछाडि सिनेमामा आउने भएका छन् र उनको हिरोइन हुनेछिन् यसपालि वर्षा शिवाकोटी। हजुर, सिनेमाको नाम हो महागठबन्धन। अब यो गठबन्धन कस्तो हो, कतिको महागठबन्धन हो, त्यो पनि सिनेमा रिलिज भए पछाडि थाहा हुनेछ। र अब उसो त अब निखिलले केही अगाडि मजाको टिभीसँगकै अन्तर्वार्तामा पनि आफ्नै होम प्रोडक्सनबाट नै अल्ट्रा हाइटेक सिनेमा बनाउने तयारी गरिरहेको भनेर पनि बताएका थिए। तर उनले भनेको त्यो सिनेमा तत्काललाई भने नबन्ने देखिएको छ। बरु निखिल बाहिरी ब्यानरबाटै चाहिँ खतरा कमब्याक गर्ने सोचका साथमा सिनेमा गर्न तयारीका साथमा अगाडि बढेका छन्। त्यसपछि चलचित्र महागठबन्धनलाई सुवर्ण थापाले निर्देशन गर्न लागेका हुन् भने यो सिनेमालाई ब्रजेश खनालले लेखिरहेका छन्। सिनेमाको बारेमा विस्तृतमा जानकारी त अब त्यति धेरै आइसकेको छैन, तर यो सिनेमामा कलाकार निर्मल शर्मा पनि रहने भन्ने जानकारी हामीले पाएका छौँ। र अब सिनेमाका अन्य कलाकार तथा प्राविधिकहरू धमाधम सिनेमाका लागि फाइनल हुने क्रममा रहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। अब नामै बडो इन्ट्रेस्टिङ रहेको छ यो चलचित्र महागठबन्धन। हजुर, यो महागठबन्धनले अब चाहिँ कस्तो गठबन्धन गर्ला हेर्न बाँकी छ। नेपाली राजनीतिक वृत्तमा हेर्ने भने निकै चल्तीको शब्द हो यो गठबन्धन, होइन? अब यही नाममा महा थपेर भयङ्करै लाग्ने गरी महागठबन्धन नाममा बन्न लागेको निखिल उप्रेतीको सिनेमाले हलमा दर्शकको चाहिँ कतिको गठबन्धन गर्ला, कतिको दर्शकलाई चाहिँ हलमा लिएर आउन सफल होला, त्यो चाहिँ हेर्न बाँकी नै छ। र सिनेमामा यसै पनि भनौँ न यति बेला कि सुपरहिट नायिका वर्षा शिवाकोटीले काम गर्ने भएका छन्। भर्खरै मात्र उनको चलचित्र छक्का पन्जा 5ले हलमा गजबको व्यापार गरेको छ। सिनेमा सुपर डुपर हिट भएको छ। अब वर्षाले नै काम गर्न लागेको यो निखिल उप्रेतीसँग जोडी बनेर काम गर्न लागेको यो चलचित्र महागठबन्धनले चाहिँ के गर्ने हो त्यो चाहिँ भोलिको दिनमा सिनेमा बनेर आए पछाडि नै थाहा होला। हाम्रो तर्फबाट पनि अब यो बन्न लागेको चलचित्र महागठबन्धनलाई मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त निखिल उप्रेतीको यो चलचित्रलाई लिएर? तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। मजाको टिभीमा अब सुरुमिलो चर्चा चलचित्र ह्रस्व दीर्घका बारेमा। हजुर, गत शुक्रबारबाट सार्वजनिक प्रदर्शनमा आएको यो चलचित्र ह्रस्व दीर्घले बुधबारसम्म आइपुग्दाखेरि 4 करोड 29 लाख कमाएको भनेर सिनेमाको निर्माण युनिटले जानकारी गराएको छ। सिनेमाले अब साँच्चै यति कमायो या कमाएन त त्यो भने सिनेमाको टिमले नै जान्ने कुराकानी भयो। सिनेमाको निर्माण टिमले अब कमायो भने पछाडि कमायो नै त होला, होइन र? तर अब धेरैले यो सिनेमाको यो लेभलको चाहिँ व्यापारमा शङ्का भने गरेका छन् नै। अब विकास बोर्डको सर्भरको डेटाले के भन्छ त्यो पनि एउटा अर्को पाटो भयो। तर अब निर्माण टिमको दावीलाई मान्ने हो भने यो सिनेमाले अहिलेसम्म 4 करोड 29 लाख कमाएको छ रे। यो चाहिँ रे है फेरि। अब यो चलचित्रले शुक्रबार 80 लाखको ओपनिङ गरेको थियो भने शनिबार सिनेमाले 1 करोड 20 लाख ग्रस कलेक्सन गरेको भनेर निर्माण टिमले जानकारी दिएको छ। त्यस्तै गरेर अब यता सिनेमाले आइतबारको कुराकानी गर्दाखेरि 75 लाख र सोमबार 90 लाखको व्यापार गरेको भनेर बताइएको छ। सिनेमाले अब लाइफ लङ कलेक्सन चाहिँ कति गर्ने हो त्यो चाहिँ हेर्न भने बाँकी नै छ। यसै पनि अब सिनेमाको लगानी रिकभर गर्नका लागि पनि चलचित्रले 10 करोडको मार्कलाई छुनुपर्ने देखिन्छ। तर अहिलेसम्मको सिनेमाको कमाइ हेर्दाखेरि यो सिनेमालाई त्यो थ्रेसहोल्ड पुर्याउनु भने निकै नै चुनौती छ नै। सिनेमाले हलमा निकै सङ्घर्ष गर्नु पर्ला लगानी उठाउनलाई। एकातिर पूर्णबहादुरको सारङ्गीले हल कब्जा गर्नु होइन, अनि अर्कोतिर अब आगामी शुक्रबारबाट लाग्ने चलचित्र तेल भिजा लगायतका चलचित्र र स्वयं चलचित्रलाई ह्रस्व दीर्घलाई लिएर आएका मिश्रित प्रतिक्रियाले गर्दाखेरि पनि सिनेमाको अबको बाटो के होला केही भन्न सक्ने अवस्था भने छैन नै। कतिपय दर्शकले सिनेमालाई मन पराएका छन्, रोएका छन् सिनेमा हेरेर, तर अब कतिपय दर्शकले पनि सिनेमाले मन नछोएको, सोचेको जस्तो चलचित्र नभएको भनेर पनि प्रतिक्रिया भने दिएका नै छन्। त्यसो भने यो चलचित्र नेपालगञ्जमा भने निकै राम्रो व्यापार गरेको छ। यति बेला नेपाली चलचित्रले राजधानीमा मात्रै होइन कि राजधानी बाहिरका स्टेसनहरूमा पनि गजबको व्यापार गर्ने गरेका छन्। त्यसमा पनि अब भनौँ न नेपालगञ्ज त सिनेमाको हब नै भयो होइन। नेपालगञ्जमा ह्रस्व दीर्घलाई पनि गजबको साथ मिलेको छ दर्शकहरूबाट। सिनेमा युनिटले हल हलमा बलिउड भिलेन प्रदीप रावतलाई लिएर सिनेमाको प्रमोसन गरे पनि सिनेमाको व्यापारमा भने त्यस्तो उछाल आउन सकेको भने देखिँदैन। अब राजधानीका हलहरूमा यसो हेर्ने हो भने 50%, 60%, कहीँ कतै 70% र केही हलहरूमा हाउसफुल पनि देखिएको भने छ नै। र सिनेमाले नेपालगञ्जमा भने निकै राम्रो गरेको छ। सिनेमाले राम्रो गरे पछाडि त्यहाँका दर्शकहरूलाई धन्यवाद भन्न अनि सिनेमाको थप प्रमोसनका लागि सिनेमाको टोली बलिउड कलाकार प्रदीप रावतसहित नेपालगञ्ज पुगेको छ। अब हेर्न बाँकी छ कि यो सिनेमाले पहिलो हप्ताको अन्त्यसम्ममा चाहिँ कस्तो गर्ने हो, कतिको फुल फुलाउने हो, अनि दोस्रो हप्ताबाट चाहिँ कति सोच पाउने यो सिनेमाले, त्यो पनि हेर्न बाँकी नै छ। चन्द्रपन्तको निर्देशनमा बनेको यो चलचित्र ह्रस्व दीर्घको भनौँ न अब पहिलो हाफ अलिकति लेन्दी लागे पनि दोस्रो हाफले पनि दर्शकको मन जितेको छ, दर्शक रुवाएको छ। सिनेमामा नेपाली र भारतीय कलाकारहरूको जम्बो टोली नै छ, तर भारतका चर्चित कलाकारहरूलाई नेपाली सिनेमामा हेर्दाखेरि पहिला हिन्दी सिनेमामा हेरे जस्तो गजब नलागेको र के नपुगे नपुगे जस्तो भएको भनेर पनि धेरै प्रतिक्रिया दिएका छन् नै। अब सिनेमाको पटकथामा अझ धेरै मेहनत गरेको भए चाहिँ सिनेमाले लङ रनमा नै दर्शकको मन जित्न सक्ने थियो भनेर पनि सञ्चारकर्मीहरूले नै बताइरहेका छन्। भारतबाट यो सिनेमामा प्रदीप रावत सहित ब्रह्मानन्दम, त्यस्तै गरेर सुनिल वर्मा, अली, कबिर दुहान सिंह लगायतका कलाकारले अभिनय गरेका छन्। नेपालबाट रेखा थापा, विपना थापा, सञ्चिता लुइटेल, निता ढुङ्गाना, सरोज खनाल र हरिहर अधिकारी लगायत धेरै कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्रमा। सिनेमालाई बलिउडका सिनेमेटोग्राफर कबिर लालले चाहिँ खिचेका हुन्। तपाईँ दर्शकलाई चाहिँ अब यो सिनेमा कस्तो लाग्यो, के मन पर्यो यो चलचित्र, के मन परेन, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। दर्शकबिन, कबड्डी जोडी होइन, पर्दामा एक हुन नसकेको जोडी। सायद तपाईँले पहिलेको कबड्डी हेर्नुभएको छ भने दयाहाङ राई र नायिका रेशमा गुरुङलाई त तपाईँले पक्कै पनि भुल्नु भएको छैन नै होला होइन त। पर्दाको हिट जोडी हो यो, सिनेमामा धेरैले रुचाएको जोडी। दयाहाङ र रेशमा गुरुङको भनौँ न वियोगान्त कथाले कबड्डीमा धेरैलाई रुवाएको पनि थियो। अब यही जोडी फेरि पनि पर्दामा सँगै देखा पर्दैछन्। सिनेमाको नाम छ रिमे। यसपालि चाहिँ दया र रेशमाको संयोगान्त कथा हो कि वियोगान्त कथा त त्यो थाहा पाउन भने अझै पनि केही समय हामीले कुर्नै पर्ने हुन्छ। तर अब के छ भने यसपालि सौगात मल्ल यो सिनेमामा छैनन्, उनी हुने भन्ने कुराकानी थियो, तर अन्त्यमा आएर उनी यो सिनेमामा काम गर्न असमर्थ भए। उता सन्तोष सेनको चलचित्र बलिदानसँग यो चलचित्रको छायाङ्कनको स्केड्युल जुधे पछाडि उनले रिमैबाट हात झिकेका हुन् सौगात मल्लले। अब मैया उडाउने सौगात नै नभइसके पछाडि दया र रिस्माको यसपालि चाहिँ मिलन होला जस्तो देखिन्छ होइन त, के कसो। खेर जे भए पनि एउटा कुरा चाहिँ के हो भने समथिङ is cooking, केही मिठो पाकिरहेको छ। निकै लामो समयको तयारी पछाडि चलचित्र रिमैले सुटिङ आरम्भ गरेको छ। दर्शकवृन्द, र गोर्खाको सिरानचोकबाट यो सिनेमाको शुभ मुहुर्त गर्दै छायाङ्कन आरम्भ गरिएको छ। चलचित्र रिमैलाई खिलबहादुर गुरुङले निर्देशन गर्दैछन् र एक महिनाको सुटिङ स्केड्युलसहित फ्लोर जोइन गरेको यो चलचित्र रिमै चाहिँ गोर्खा आसपासका ठाउँहरूमा खिचिनेछ र सिनेमालाई रत्न श्रेष्ठले बनाएका हुन्। चलचित्र रिमैमा दयाहाङ र रिस्माका अलावा बुद्धि तामाङ, त्यस्तै गरी गौमाया गुरुङ, कविताले, पुष्कर गुरुङ, माओत्से गुरुङ लगायतका कलाकारहरूले अभिनय गर्नेछन् र अब यो चलचित्र आगामी वर्ष रिलिज हुने भन्ने जानकारी पनि हामीले पाएका छौँ। एउटा बेग्लै कथामा बन्दै गरेको यो सिनेमा रिमैलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना र सँगै यता निकै वर्ष पछाडि फेरि पर्दामा एकसाथ देखा पर्न लागेका दयाहाङ राई र रिस्मा गुरुङ दुवैलाई मजाको शुभकामना हाम्रो तर्फबाट छ नै। तपाईँ दर्शक चाहिँ यो चलचित्र रिमैलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ यो सिनेमालाई आफ्नो कुरा राख्न सक्नुहुन्छ। र सँगै त दयाहाङ राई भर्खरै मात्र विराटनगर किङ्सका लागि ब्रान्ड एम्बेसेडरको रूपमा नियुक्त भएका छन्, तपाईँले थाहा पाएको कुराकानी पनि भयो होइन। अब दयाहाङ राईको क्रिकेट टिम विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपिएलमा चाहिँ कस्तो गर्ने हो त्यो पनि हेर्न बाँकी नै छ। यसै पनि पछिल्लो समयमा दयाहाङ राईको मनपर्ने खेलमा पर्छ क्रिकेट। निकै ढिलो क्रिकेट हेर्न थालेका उनले भनौँ न यति बेला चाहिँ नेपालको क्रिकेट सम्भव भएसम्म छुटाउँदैन।
उनी यसपालि आफ्नो तर्फबाट आफू रिमै चलचित्रको सेटमै भए पनि, त्यहीँबाट नै भए पनि आफ्नो चलचित्र, आफ्नो टिमलाई, आफ्नो क्रिकेट टिमलाई चाहिँ विराटनगर किङ्सलाई भरपुर चाहिँ सपोर्ट गर्ने भनेर बताएका छन्। दयालाई मजाको शुभकामना छ उनको क्रिकेट टिम विराटनगर किङ्सलाई अनि उनको अबको चलचित्र रिमैलाई पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना भने छ नै। चलचित्र विकास बोर्डमा दिनेश डीसी अध्यक्ष बनेर आए पछाडि केही राम्रा कामहरू हुन थालेका छन्। त्यो धेरैजना चलचित्रकर्मीहरूले महसुस पनि गरिरहेका छन् यति बेला। र अब यता दिनेश डीसी पनि आफू कहीँ कतै सिनेमाको प्रिमियरमा, सिनेमाका शुभ मुहुर्त लगायतका कार्यक्रममा कहीँ नगइकन आफ्नै कार्यालयमा बसेर आफ्नो कार्यकालमा चाहिँ धेरैभन्दा धेरै राम्रा कामहरू, महत्त्वपूर्ण कामहरू गर्नका लागि लागि परेका छन्। आफू जागिर खान नभएर चाहिँ काम गर्नकै लागि आएको भनेर बताउने दिनेश डीसीले चलचित्रकर्मीहरूलाई विशिष्ट श्रेणीको परिचय पत्र प्रदान गरेका छन्। चलचित्र विकास बोर्डले 72 जना चलचित्रकर्मीहरूलाई विशिष्ट श्रेणीको परिचय पत्र प्रदान गरेको छ। अब विशिष्ट श्रेणीको परिचय पत्रका लागि चाहिँ बोर्डमा 204वटा आवेदन परे पनि छनौट समितिको रेकमेन्डेसनलाई हेरेर चाहिँ अहिलेलाई 72 जना चलचित्रकर्मीहरूलाई विशिष्ट श्रेणीको चलचित्रकर्मीको परिचय पत्र प्रदान गरिएको छ। र यसरी परिचय पत्र पाउनेहरूमा चलचित्र निर्माताहरू छन्, निर्देशक छन्, कलाकारहरू छन् र प्राविधिकहरू पनि छन्। त्यस्तै गरेर यता अब विशिष्ट कलाकारको परिचय पत्र प्राप्त गरेका कलाकार रामचन्द्र अधिकारीलाई पनि औषधि उपचार बीमा बापतको रकमको चेक समेत कार्यक्रममा हस्तान्तरण गरिएको छ। दर्शक, बुधबार चलचित्र विकास बोर्डमा एक भव्य कार्यक्रमको आयोजना गर्दै विशिष्ट कलाकारहरूको परिचय पत्र बाँडिएको छ। र अब सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र सञ्चार सचिव राधिका अर्यालको उपस्थितिमा यो परिचय पत्र बाँड्ने कार्यक्रम सम्पन्न गरिएको छ। चलचित्रकर्मीहरूको लामो समयको निरन्तरको काम र सिनेनगरीलाई उनीहरूले दिएको योगदानलाई, कन्ट्रिब्युसनलाई मूल्याङ्कन गर्दै विशिष्ट श्रेणीको परिचय पत्र प्रदान गरिएको भनेर चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले बताएका छन्। सँगै अब उक्त कार्यक्रममा पटकथा सङ्ग्रहालयको पनि औपचारिक रूपमा चाहिँ सुरुवात गरिएको छ। केके अधिकारी, दिपेन्द्र लामा, त्यस्तै गरेर किरण नेपाली, दिपेन्द्र के खनाल, रामबाबु गुरुङ, दिपा बस्नेत र दिपाश्री निरौलाले मन्त्री पृथ्वी सुब्बा गुरुङलाई चाहिँ आफ्नो सिनेमाको स्क्रिप्ट हस्तान्तरण गरेका छन्। यस समग्रमा भन्दा कार्यक्रम मजासँग नै सम्पन्न भएको छ। र अब कलाकारहरूले विशिष्ट श्रेणीको परिचय पत्र पाए पछाडि त्यसको प्रयोग चाहिँ कहाँ कहाँ होला त र कस्तो कस्तो सेवा सुविधा यी वरिष्ठ कलाकारहरूले प्राप्त गर्लान् त यो परिचय पत्र प्राप्त गरिसके पछाडि, त्यो पनि हेर्न बाँकी नै छ। यो बारेमा पछि चर्चा गर्दै गरौँला। जे होस्, विशिष्ट चलचित्रकर्मीको परिचय पत्र प्राप्त गर्ने 72 जना सिनेकर्मीहरूलाई मजाको टिभीको तर्फबाट पनि मजाको बधाई तथा शुभकामना छ नै। र सँगसँगै यही मङ्सिर 12 गते हुन गइरहेको राष्ट्रिय चलचित्र पुरस्कारलाई पनि मजाको टिभीको तर्फबाट अग्रिम शुभकामना छ। अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई हेरेर सुनेर साथ दिनुभएको। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो सामग्रीहरू तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।